धर्म कर्ममा धेरै मानिसहरूले आस्था, भरोसा र विश्वास राखेको पाइन्छ। धर्म कर्म भनेको के हो त? कोही मानिसले भगवानको पुजाआजसग जोडेर अर्थ लगाउछन त कोही मानिसले मानव कल्याण र सेवाको अर्थमा लिने गरेको पाइन्छ। त्यस्तै स्वर्गिय आमाबाबुको सम्झना र बाटोको असहजताका कारण गोरेटो बाटो निर्माणलाई पहिलो प्राथमिकता दिँदै निर्माण कार्यतर्फ लागेका पर्बत जिल्ला मोदि गाउपालिका 2 का समाजसेवी मनबहादुर परियार यस्तो बताउनुहुन्छ।
बाबाको नाम मङ्गले दमाई र आमाको नाम सतीका तमिनी, दाजुको नाम निलबहादुर परियार छ र दुईटा छोरा दुईटी छोरी हाम्रो। अनि हामी दुई छोरा हौँ। अनि भाउजू र अनि मेरो श्रीमती दुईटी बुहारीहरू हुनुहुन्थ्यो। बुवा आमा बितेको अहिले एक वर्ष हुँदाखेरि फेरि आमा पनि बित्नुभयो, एक बुवा पनि बित्नुभयो एक वर्षमा, त्यही तिथि पारेर। त्यो कारणले गर्दाखेरि आमाको र बुवाको नाममा मैले यसो अलिकति सानो सम्झना राखौँ भनेर बाटो लगभग 250 हात जति बाटोहरू आफ्नो तर्फबाट खनाउँ कि गाउँमा केही गरौँ कि। एकजना भाइ हाम्रो गोपाल तिमल्सिना पनि त्यहीँबाट खसेर बित्नु भएको थियो। त्यो कारणले गर्दाखेरि त्यहाँ अलिकति अप्ठ्यारो कारणले गर्दा अलिकति केही समाज सेवा गरौँ कि भनेर त्यही बाटोलाई यसो गर्न लागेको भएँ।
सबैभन्दा पहिला आफै खट्यौँ भने आफूलाई नै राम्रो हुन्छ भन्ने विचार राखेका परियारले सरकारले भन्दा पनि वडा कार्यालयबाट नै विकास कार्यमा अझ चासो देखाउनु पर्ने पनि उहाँ बताउनुहुन्छ।
सबै अब खास आफ्नै वडाबाटै निर्मित भयो भने त्यही बाटो राम्रो हुन्छ, किनकि हामीले प्रायः जसो अब सरकारबाटै आएर गरौँला भन्ने कुरो नि त्यस्तै हो र हाम्रै वडाबाट गरियो भने हामीले किनकि आफ्नो बाटो गाउँ ठाउँ हामी हिँड्ने त्यहीलाई नै हामीले सुविधाहरू धेरै पाउँछौँ कि भन्ने लाग्छ मलाई। राम्रो तरिकाले भयो भने आफ्नो गाउँठाउँमा आउँदाखेरि सुलभ र राम्रो रस्ता देख्न सबैले चाहन्छ। त्यसमा के हो भन्दा हामी प्रायः पहिला हामी आफै खटियौँ भने सबैभन्दा ठुलो कुरो हामी खटिएको कारणले नै राम्रो हुने हो। अर्कालाई भन्नुभन्दा आफै खटियौँ भने राम्रो हुन्छ कि भन्ने मेरो यो विचार त्यही नै लाग्छ। त्यसमा त अब बाटो बनाउँदाखेरि यहाँ किनकि अब आफ्नो ढुङ्गाहरू छैन, ढुङ्गा नभएको कारणले गर्दा टाढाबाट गर्दाखेरि लगभग 1,30,000 जति भेट्छ कि भन्ने अनुमान गरेको छु। 250 हात खन्नलाई त्यति अनुमान गरेको छु र लगभग एक तिसको हाराहारीमा त अहिलेसम्म खर्च भइसकेको छ।
गाउँघरतिर सडक खण्ड, खानेपानी, बिजुली बत्ती, यातायात सुविधा, आधुनिक कृषि आदि विकास सँगसँगै गोरेटो बाटो सुधार गर्नुपर्ने र यसबाट पैदल यात्रा गर्न रुचाउने पर्यटकलाई आकर्षक गरी गाउँलाई टेवा पुर्याउन सकिन्छ। आस्था भरोसाकै कारण मानिसहरू समाजसेवामा लाग्ने गरेको पाइन्छ। यसो गर्नाले आफ्नो बेग्लै पहिचान, समाजसेवा र विकासमा प्रभाव परी समाजसेवा गर्न चाहने इच्छुक र समाजसेवा गरी विकासको गति बढाउने जो कोहीलाई थप हौसला प्रदान हुने गर्छ। आ आफ्नो ठाउँबाट मनबहादुर परियार जस्ता समाजसेवी र मानव कल्याणमा जुट्ने हो भने देशको आर्थिक, भौतिक र जैविक विकास तीव्र हुन जान्छ, जसले गर्दा भावी पिँढीलाई पनि सिप, ज्ञान र मौकाको अवसर मिल्छ, साथै सकारात्मक प्रभाव पनि पर्न जान्छ।